सब्सक्राइब बढोस् होइन।
गाइस, अनि हाम्रो लोकल कुखुरा हो, अनि स्पेसली दिदीलाई। So yes family, welcome back to my channel and the vlogs. संसारमा हुन्छ, म एकदम फिट एन्ड फाइन छु। सो आज न्यू डे न्यू ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। I hope तपाईँहरू पनि पक्कै सन्चै आरामै हुनुहुन्छ होइन। अनि सो आज चाहिँ मेरो happy birthday to you गेलासम्म। सो गाइज, आज चाहिँ मेरो जन्मदिन छ होइन। सो अब आमाको हातबाट पनि टिका लगाइदिइहालौँ। सो मठ मन्दिरमा जान नि, अब के जाने, कता जाने, कसो जाने, बिहान बिहान यसो बाइक साइकको हावासावा ए म त आशीर्वादै दिए जस्तो भयो कि पट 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 बोलेर आशीर्वाद मबाटै आउनु ठिक छ। ल गाइज, सो सबैजनाले मलाई ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला कमेन्ट बक्समा। सो अनि म चाहिँ भान्सा लिन जानु लाग्यो फ्यामिली। अनि बाइकको चाबी कहाँ मेरो चाबी कहाँ चाबी? जसले फेसबुकहरूमा इन्स्टाहरूमा मलाई ह्याप्पी बर्थडे भनेर लेखिदिनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो साथीभाइहरू सबैजनालाई मलाई जो जसले ह्याप्पी बर्थडे भनेर लेखिदिनु भएकोमा उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। सो फ्यामिली यसरी नै माया गरिदिनु होला। मेरो साथीभाइ इष्टमित्र बुवा आमा दिदीबहिनी छर छिमेक सबैजनाले एक मुष्टमा ह्याप्पी बर्थडे लेखिदिनु भएकोमा, ह्याप्पी बर्थडे भनिदिनु भएकोमा त हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यही हो फ्यामिली, तपाईँहरूले पनि ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला आजको जन्मदिनमा होइन। सो अनि मेरो फेरि यस्तै फ्यामिली, मेरो म जन्मेको बेला कि ठ्याक्क रातिको यस्तै 12:30 15:30 यस्तैमा जन्मेको थिएँ अरे। ठ्याक्कै कृष्ण अष्टमी परेको थियो कि फ्यामिली होइन। अनि यसपालि चाहिँ अलिक 2-4 दिनपछि सरे चाहिँ कृष्ण अष्टमीमा। पहिला पहिला चाहिँ मैले कृष्ण अष्टमीमै मनाउँथेँ जन्मदिन चाहिँ होइन। सो अनि अहिले चाहिँ फेरि कृष्ण अष्टमीमा मनाउँथेँ। अनि त्यसपछि फेरि अनि होइन आफ्नो जन्मेको दिन गते बारमै गरौँ भनेर गरेँ। तर मेरो जन्माष्टमीमा चाहिँ फेरि कृष्ण अष्टमी पर्थ्यो कि फ्यामिली होइन। सो I'm lucky पनि छु त्यही भएर।
मामातिर हेर यस्तो
नो के कुरेको गाइस? के कुरेको? के कुरेको? यो ओ यस्तै हल्ला हुन्छ कि। सो फाइनली 8 बज्यो होइन। स्पेसल्ली मलाई तयार गरिदिइसक्यो भयो। केक पनि आइसक्यो, हाम्रो भान्जा लिएर आइसक्यो।
भनिहाल्यो म त
यो वाला भाइ
दिदी, झुल टाल्नु त यो फोड्दाखेरि यहाँ पर्दैन।
होइन।
Welcome back to vlog guys होइन। आज चाहिँ हामी बर्थडेमा आएको छौँ
भान्जा तपाईँ यता
केक काट्ने बेला कोही हल्ला नगर है,
र अब कोही पनि हल्ला नगर्नु।
किप साइलेन्ट।
र आज चाहिँ हाम्रो यहाँ
मान्छे धेरै छैन, क्राउड हेर्नु न यहाँ।
बर्थडेमा
राष्ट्रिय गान गाइदिनु कि नेपालको झन्डा बोकेर एकचोटि।
यसरी फुटायो भने बरु केकमा पर्छ होला, बरु यसलाई च्यातेर हातमा ल्याएर यसो छर्नुपर्छ क्या।
के भनेको
कति लाग्यो?
खुकुरी छैन,
यहाँ भ्लगमा आउँछ है बेलुका सबजना, स्टे ट्युन।
कोदालीले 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 काटिदिनु न।
यहाँ छोप्नुपर्छ कि छोप्नु? कहाँ बोकेर गयो त्यो परेको?
ठाउँ ठाउँ ठाउँबाट लागेर निस्किन्छ यार।
ल भएकै स्टप। त्यो उहाँ त पड्का।
यो आम्मा मस्त बानेर यार यो।
दाइलाई खतरा आशीर्वाद छ होइन। दाइको खतरामा बिहा होस् चाँडोभन्दा चाँडो होइन। बुहारी पाओस् ट्याक्क आएर बिहा भएर ट्याक्क यस्तै गोलोमोलो दुइटा छोराछोरीहरू पाओस् होइन ट्याक्क।
उता धेरै भयो होइन, त्यो सोसल त पार खोइ त।
स्याम्पू होइन, स्याम्पू हाल्नु हुँदो बरु।
के भएर नपड्केको यो? पड्केन?
यो वाला के यस्तो आमा।
ल दाइको खतरा ह्याप्पी बर्थडे होइन, टक्क बिहा आउँछ होइन, टक्क बिहा भएर रुलो मुलो टुट्टा दामी छोराछोरी ट्याक्क हुनुपर्छ दाइको होइन। दाइलाई धेरै जन्म
ल है, सबै आइज बुढाहरू गाइज, मेरो छोरा सबै छोरीहरू।
देखा आपने लापरवाही का नतीजा है।
बिस्तारै आइदिनु नि, भात दिँदैन के यस्तो। ल 1 2 3
Happy birthday.
ल ल ल ल ल ल रोक न, अब केक काट्नु हजुर।
के भन्न बुझिनँ।
भात दिनु कुर्ती दिए हजार सब्सक्राइब पुगाउनु भनेर छिट्टै बरु आशीर्वाद दिए है मेरो।
हल्ला नगर्नु।
यो एकछिन मन धार न हान्नुहुन्छ सबैजना मिलेर के भयो भिनाजुको लैलैमा नलागे
के भने?
खोइ भाइ, कस्तो आँखा क्लियर थियो?
तैँले के भन्यो?
यतिकै राम्रो आएको ल।
विराट विराट विराट।
आमा।
गोबी आन्टी।
आमैहरू।
नानी खोइ ह्याप्पी बर्थडे भनेको।
अब यो बर्थडे बोयलाई केक अरूले खान नपाउने हेर नि त।
पकाइसिन्छ।
हजुर।
म दिन्छु कि पकाउनु।
आमाले जन्म दिएर त आएको छ, आज आमालाई नि बर्थडे विस गर्नु पर्यो।
ल ल ल।
अगाडि आउँछ ल।
ओ यो ह्याप्पी त राख्न अहिले तैँले एकछिन ह्याप्पीलाई राख्यो, धेरै भयो यो ह्याप्पी यहाँसम्म आइसक्यो। ल गाइज, अब सोच्दै नसोचेको प्लानिङ घरमा यस्तो एक्सप्रेस भइसक्यो यार। त मैले यस्तो घरमा हुन्छ आज भनेर सोचेको पनि थिएन कि। अब
ह्याप्पी बर्थडे टु you.
मैले सोचेको पनि थिएन फ्यामिली काममा थिएँ, बजारतिर दाइ कामले गर्थ्यो, यताउता गराएको थिएँ, घरमा आउँदा त आमा मात्रै भयो कि।
बुढालाई मैले समात्दिएँ।
बुढापाटीहरू सब मिलेर, सब बुढापाटीहरूले मिलेर सय सय रुपियाँ उठाएर अङ्कलको काकाको चाहिँ बर्थडे मनाउने भनेर प्लानिङ बनाएर छ।
म दिन्छु कि आमालाई आउनु।
अब एउटा कुरो चाहिँ सिरियसली होइन, तपाईँहरूको को चुतिया यस्तो चुतिया चुतिया साथीहरू हुन्छ, त्यस्तो साथीहरूलाई म देखाउँछु है। कहाँ टिका लगाइस्?
ल ला बिर्सिस कि क्या हो भोलि?
खै डबल खाता साता खोलेर म त आउने फेरि।
तल फेरि भइहाल्यो।
कति मन्जिल आएन?
भइसक्यो क्या त्यहाँ।
आमामामामामा घरभित्र त
आर्यन दाइलाई।
बर्थडे बोय मान्छे कता हुनुहुन्छ होला?
आनन्द आयो, को आनन्द?
बालै छैन, मलाई त बालै छैन कि फ्यामिली। ल
ओइ बस्न त अनि के गर्ने?
तैँले टिका लगाउनु मलाई?
भयो त्यसो
होइन आइज भाइ हुन्न त्यस्तो फेरि। अस्तिको मैले टिका लगाएर हजार दिएको च्यान्नु पनि भएर अनि फेरि काम खातामा ल्याउने हो, काम फाइनेन्स गर्ने हो भएर त।
ए त्यस्तो त्यो हजार।
म दिन्छु कति हल्ला गरेर।
ल राम्रो सब्सक्राइब बढोस् होइन, अनि त्यसपछि लाएर राम्रो होस् सबै भ्लग सगमा सबैतिर राम्रो होस्।
कति हल्ला गरेर।
अब चाँडै अहिले के मात्रै क्यामेरा भएन, अरू खबर पनि राम्रो चाँडै चाँडै सुन्न पाइयोस्।
के हो सबै अहिले ल्याइदिनु लाग्यो क्या दिदी, के हो भित्र?
ए ल, अरू त त्यस्तै हो।
होइन, नलि होइन, साथीहरू लिनुहुन्न कि हुन्छ कि भनेको, लिनुहुन्न भनेको
ए उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे ये।
साथीहरू पनि पैसा दिन्छ, लिन्न भनेको।
ल,
यो उतै
खाइसक्यो। खाइसक्यो। दाइ हो, दाइ दाइ हो।
यसको मामीलाई पठाइदेऊ त। ल ल जाऊ।
पढाउने नि आउनुहुन्छ किन?
ल ल ल, तेरो मामी।
खासै रमाउन पढाइदिनु त
आमा सानो भयो भाँडा।
हाम्रो भान्जीलाई हेर्नु न।
मलाई चाखे मात्रै हुन्छ, केटीकेटीलाई खुवाउनु केटीलाई।
Thank you so much baby.
माला हो के?
ए घरि थप्नु न,
माला हो के?
ए घरि थप्नु न।
के तेरो मम्मीले सरी है, भाँडा केही छैन, तिमीलाई दिन्छ नि त यहाँ।
ल गाइस, यहाँ चाहिँ यस्तो व्यवस्था पनि रहेछ है। ल मेरो घरको कुरो म आफैलाई थाहा छैन भनेको। गाइस फ्यामिली, नेक्स्ट दिनमा फेरि पनि हजुरहरू स्वागत छ। जस बर्थडे चाहिँ रमाइलो भयो भन्न खोजेको, रमाइलो भयो, जस रमाइलो भयो, राम्रो भयो। सबैजना मिलेर स्पेसल्ली सरप्राइज जस्तै गरिदियो मलाई चाहिँ होइन। सोचेको थिएन यत्रो ठुलो हुन्छ भनेर फ्यामिली होइन। जस अब त्यो नसोचेको भन्दा नि खत्रै भइदियो कि। अनि हाम्रो बोडी फेरि यस्तो खाइयो, हेर्नुहोस् बोडी कुरै छैन कि। अब यहाँ टक्क खत्रै बोडी खाइयो दामी। अब टक्क यहीँ यस्तो देखाउनु पर्छ अरे फ्यामिली। हेर्नु न, सबको बारीमा काहीँ नभएको घिरिम्ला चाहिँ अब हाम्रोमा छ कि। भदौरे घिरिम्ला यस्तो दामी हुन्छ यो भदौरे घिरिम्ला होइन, दामी छ। त्यहाँ पनि 40 दिन बोडी छ, बवाल छ अहिले चाहिँ। तरकारी चाहिँ यो बर्खाभरि तरकारी किन खानै पर्दैन कि फ्यामिली। त्यो काला जस्तो जस्तो गएर हान्नु पर्यो, रिस उठ्यो नि। अब कुरा काटिदिउँ ल। अब गइस् त अब भाइ, यो गयो। अब यो कता खाएर गरेको थिइस्, धेरै त छैन फ्यामिली। अस्ति नै काट्दै काट्दै एउटा भाग चाहिँ तिजको छ क्या, तिजको भाग उयो ठुलो चाहिँ तिजको हो, यो सानो लोकल हो। यो टक्क काटेर आज झोल हान्नु पऱ्यो। आज हेर्नु न मौसम पनि वेदर पनि कस्तो पुरै बिहानैभरि मुसलधारे पानी परेको थियो क्या। अहिले बल्ल अलि भन्दा त्यसको सुप खानु पर्ला जस्तो छ पानी। ले मापे भाइ, यसलाई च्याप्पै निकालेर झ्यापै हानिदिइहाल्छ। के पोथी झ्याप्पै निकालेर झ्याप्पै हानिदिइहालौँ। ल हान्दै हान्दै जहाँ हान्दैन भाले अब तिजमा गर्लफ्रेन्डलाई बोला। सो गाइज, अनि हाम्रो लोकल कुखुरा हो। अनि स्पेसली दिदीलाई देऊ बाबु हो, दिदी आएको भएर चाहिँ अनि हाम्रो लोकल कुखुरा चाहिँ खोरमा घरमै पालेको चट्ट मजाले हेर्न सक्नुहुन्छ यता कति छ होइन। सो हामी चाहिँ त्यस्तो यो सकेसम्म चाहिँ राँगाको मासु पनि हामीले आफैले काटेर टक्क ल्याएर किनेर काट्ने हो। स्पेसली बजारबाट धेरै कम खान्छौँ हामीले। यो पनि भइहाल्यो। अब सर्लक्क लाएर स्पेसली अब यहाँ दामी आज दिदीको स्पेसली यस्तो अनि जस अब म काटकुट गर्छु, रेडी बनाउँछु, अनि त्यसपछि फेरि देखाउने छु है। जुम गरौँ
आउन भन।
लोकल कुखुराको मासु र ल यही आएर त हो नि।
पैसा 2100 ल है।
यहाँ चाहिँ दिदीले पकाउन नि स्टार्ट गरिसक्यो, मलाई नभनिकन। दिदीलाई फेरि भ्लगमा आउन लाज आउँछ अरे क्या। म त ओहो झोल झोल चाहिँ मनपर्छ। ल लास्टमा केही खाएन बिहानबाट, बिहान एकचोटि भक्क हिँड्ने बित्तिकै खाना साजा बिहान एक छाक अनि बेलुका एक छाक हान्ने बानी परेको। लास्ट भोक लाग्यो। अर्को स्पेसल्ली कुखुराको मासु। दुईचोटि थपिसक्यो होला फ्यामिली मैले होइन। सुप पनि खाएँ त, बवाल सुप थियो, बवाल एकदम खत्रै बवाल थियो सुप चाहिँ दामी। सो गाइस फ्यामिली, अनि दिदीहरू चाहिँ जानु खाना आएर आमाहरू चाहिँ त्यो टिभी सिभी हेर्दै बस्नुभएको छ। अनि मैले इडली सिडली गरेर पनि भ्याएँ फ्यामिली होइन। जो जसले लास्टसम्म भिडियो हेरिदिनु भएको छ उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अनि यति भन्दै यहाँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मधेस।